सामाजिक संगठन गोर्खा गौरवको आयोजनामा यसपालि पनि पहिलो बैशाखलाई भव्य रूपमा पालन गर्ने तम्तयार चलिरहेको छ। संगठनले यसपालिको पहिलो बैशाख शोभायात्रालाई अझ भव्यता प्रदान गर्न सबै सुर ताल र कसरतहरू गरिरहेको छ भने यस प्रयासमा आम जनजीवनले पनि सहयोग र समर्थन जनाइरहेका छन्। संगठनका कर्तृपक्षको रूपमा प्रणय गुरूङ अनि नरेन्द्र तामाङले आज कालेबुङे जनसाधारणलाई पहिलो बैशाख सफल तुल्याइदिन थप आह्वान गरेका छन्।
सबैलाई जय गोर्खा है। र प्राय प्राय धेरै त तपाईँहरूले हाम्रो यहाँ दुईजना कोर कमिटीका मेम्बरहरूबाट सुनिहाल्नुभयो। र रहेको चाहिँ के छ भनेदेखि योपालि हामीले लास्ट इयरको भन्दा अझ भव्य कार्यक्रम गर्ने हामीले सोचेको छौँ। जस्तै हाम्रो शोभायात्रा त हाम्रो छँदैछ। शोभायात्रा हामीले 9:30 मा हामीले समय दिएको छ, तर त्यसमा अलिकति हाम्रो टाइम त्यसलाई मान्छेलाई अलिक पर्खिनु अलिक समय लाग्ने हुनाले हामीले आधी घन्टाको एउटा सम्वर्धनाको प्रोग्राम पनि राखेको छौँ, जुन हाम्रो पहाडकै एउटा बहिनीलाई हामीले सम्वर्धना गर्नेछौँ। त्यसरी नै एउटा गोर्खे दाईलाई पनि हामीले सम्वर्धना गर्नेछौँ। त्यो हामी शोभायात्राको अगाडि हामीले त्यो गर्नेछौँ। र जब हामी शोभायात्रा योपालि हामीले शोभायात्रा जुन मेलाटारबाट निक्लिन्छ, मेलाटारबाट निक्लिँदाखेरि हामीले गोर्खा गौरवले एउटा गाडीमा हामीले हाम्रो पारम्परिक घर बनाएर झाँकी पनि प्रस्तुत गर्ने हामीले प्रयास गरेको छौँ। त्यसमा धेर थोर हामी सफल हुन्छौँ होला। अन्त साथै अब हाम्रो यो भारत स्वाधीन हुँदाखेरि हाम्रो धेरै गोर्खे सपुतहरूले बलिदान दिएको छौँ, जस्तै शहीद दुर्गा मल्ल है, हामीले एउटा घोडामा शहीद दुर्गा मल्ल नै बनाएर हामीले शोभायात्राको अघि अघि लगाएर एउटा शहीद दुर्गा मल्ललाई पनि हामी त्यो दिन हामी स्मरण गर्नेछौँ हाम्रो गोर्खे सन्तान भनेर। र हामीले यसरी कार्यक्रम गर्नुको कारण औचित्य चाहिँ के छ भनेदेखि हामी हाम्रो जग्गामा अझै पनि हामी छौँ, हामीलाई हाम्रो अस्तित्व अझै पनि छ भन्ने हामीले यो दर्शाउनको निम्ति गरेको हो। र यहाँ हाम्रो नरेन भाइले भने जस्तो है, एउटा पुनर्जागरण दिवस हामीले मनाइरहेको छौँ, हामीले बिर्सिसकेको थियौँ है। र यसरी नै हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र कतिजनाले सोचिरहेको होला है, यो हाम्रो कार्यक्रम यत्रो भव्य कार्यक्रम यहाँबाट कहाँबाट पैसाहरू आउँछ होला, त्यो नसोच्नुहोस्। हामीले पहिल्यै मिटिङहरूतिर पनि भनेको छौँ, हामीले कसैलाई पनि पैसा हामीले मागेको छैनौँ। यो हामी क्राउड फन्डिङबाट सम्पूर्ण गोर्खे सन्तानहरूबाट अलिअलि सहयोग राशि हाम्रो गोर्खा गौरवमा हामीलाई दिँदैछ है। यसरी नै अब यो हाम्रो गोर्खा गौरवको कार्यक्रमलाई हेरेर हाम्रै यहीँको भाइ बहिनीहरू जो इजरायलतिर छ, दुबईतिर छ, त्यहाँबाट पनि हामीलाई सहयोग राशिहरू आउँदैछ। यो सहयोग राशिहरूले गर्दाखेरि पाएकोले गर्दाखेरि हामीलाई एकदम जोस पनि आइरहेको छ। किनभनेदेखि अब हामीलाई जुन हामीलाई पहिला सुरु सुरु गर्दाखेरि हामीलाई अलिकति निराशा थियो हाम्रो, किनभने हातमा पैसा थिएन है, भने जस्तो पैसा थिएन। तर हामीले कदम चाहिँ ठुलो उठाएको थियौँ। तर अब हाम्रो यो कार्यलाई मन पराएर धेरैले सहयोग गरेको छ, उनीहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ। र अब उनीहरूले आफू स्वयं म उपस्थित हुन सकिनँ।
जय गोर्खा, जय हिन्द सबैमा। र विशेष गरी यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, विगत वर्षदेखि गोर्खा गौरव संस्थानले पहिलो बैशाखलाई भव्य रूपमा आयोजना गर्ने गरेको छ। अनि विगत वर्ष नै हामीले घोषणा पनि गरेका थियौँ यस दिनलाई हामी गोर्खा पुनर्जागरण दिवसको रूपमा पालन गर्ने भनेर। र यसको तयारीमा हामी लागि परिसकेका छौँ धेरै अघिदेखि। र अब केवल 4 दिन मात्रै बाँकी छ यसको निम्ति। र यो वर्ष पनि हामी यसलाई भव्य रूपमा पालन गर्न गइरहेका छौँ, आयोजना गर्न गइरहेका छौँ। र हामीले यसलाई पुनर्जागरण दिवस भनेर, गोर्खा पुनर्जागरण दिवस भनेर पालन गरेका छौँ, किनभने हामीलाई महसुस भयो हामी सुतिरहेका छौँ, अहिले हाम्रो पहाडमा हामी सुतिरहेका छौँ र यहाँ के के भइसक्यो आँखा खोलेर हेर्दाखेरि। र अब चाहिँ हामी जाग्नुपर्छ, हामी फेरि अब बौरी उठ्नुपर्छ र हाम्रो पहाडलाई, हाम्रो जातिलाई बचाउनको निम्ति हामी अब एकमुष्ट भएर अघि आउनुपर्छ भन्ने हिसाबले आज हामीले यसलाई गोर्खा पुनर्जागरण दिवसको रूपमा पालन गर्दैछौँ। र यो 2 दिवसीय कार्यक्रम बीच हामी पालन गर्दैछौँ। यसमा के के कार्यक्रम रहनेछ त्यो बारे हाम्रो अहिले अन्य संयोजकहरूले तपाईँहरूलाई बताउनुहुनेछ। र म तपाईँहरूलाई विशेष आह्वान गर्न चाहन्छु, यसमा चाहिँ कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि राजनीतिक दल, केही पनि भेदभाव नराखिकन सिङ्गो गोर्खा भएर अनि सिङ्गो कालेबुङवासी भएर सबै गोर्खा जाति अनि अन्य समुदायहरू जो हामीसँग गोर्खाहरूसँग मिलेर धेरै वर्षदेखि बसिरहेका छन्, उहाँहरू सबैलाई सहभागी भएर यो पहाडलाई बचाउने, यो गोर्खा जातिको अस्मिता र यो गौरवलाई बचाउने जुन हाम्रो पहल छ, त्यसमा पहिलो बैशाखलाई एउटा प्रतीकात्मक रूपमा यहाँ हामी एक दिन कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि राजनीतिक दल केही पनि नछुट्याइकन एउटा ठाउँमा आउने एउटा माहौल तयार गरेर पहिलो बैशाखलाई चाहिँ एउटा त्यो प्लेटफर्म बनाएर हामी यहाँ आउनेछौँ। अनि पहाडमा हामी छौँ, हामी थियौँ अनि हामी रहनेछौँ भन्ने एउटा सन्देश हामी दिनेछौँ। हामीले हाम्रो स्लोगन पनि राखेका छौँ, नफुटौँ जुटौँ नसुतौँ उठौँ, हामी थियौँ हामी छौँ हामी रहनेछौँ। यो एउटा स्लोगनले नै सबै कुरा बताइरहेको छ। र म तपाईँहरू सबैलाई प्रत्येक हरेक गोर्खा जाति, हरेक कालेबुङवासी, हरेक सङ्घ संस्थाहरू, गाउँ गाउँको समाजहरू, हरेक धार्मिक अनुष्ठानहरू, हरेक राजनीतिक दलहरू जो जो पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई हामीले भलै कतिवटा धेरैलाई हामीले पत्राचार गरेर पनि निमन्त्रणा गरेका छौँ, तर हामी सबै समक्ष पुग्न सकेका छैनौँ, हामीलाई थाहा छ। यसले गर्दा हामी यही मिडिया मार्फत नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, हरेक राजनीतिक दल, हरेक नेताहरू, हरेक सङ्घ संस्थाहरू सबैलाई सहभागिताको निम्ति अनुरोध गर्दछु। र तपाईँहरूले नसोच्नुहोस् कि म जाँदिनँ अरू गइहाल्छ नि भन्ने तपाईँले कृपया गरेर एकदमै नसोच्नु होला, किनभने हरेक व्यक्तिले ए म किन जानु, अरू गइहाल्छ, अरू गएर गरिहाल्छ भन्ने सोच्नुभयो भनेदेखि फेरि हरेकले त्यो सोचेपछि त्यहाँ जाने कोही पनि हुँदैन। त्यसले गर्दाखेरि आफ्नो जातिको लागि, आफ्नो ठाउँको लागि र हामी छौँ, हाम्रो आत्मसम्मान हामीले अझै बचाइरहेका छौँ, हाम्रो गौरव अझै हामीले बचाइरहेका छौँ भनेर तपाईँहरूले प्रदर्शन गर्ने यो एउटा सुनौलो मौका हो, यो एउटा दिन हो। र यसमा चाहिँ तपाईँहरू हरेकजना आफ्नो हुन सक्यो भने आफ्नो जातीय वेशभूषामा, भएन भनेदेखि कमसेकम एउटा टोपी मात्र लाएर भए पनि, या त त्यो पनि भएन भने तर तपाईँको उपस्थिति चाहिँ सबभन्दा ठुलो कुरो हुनेछ। तपाईँले वेशभूषा के लाउनु हुनेछ त्यसमा त्यति फरक पर्दैन, तर जतिसम्म हुन सक्यो भने चाहिँ जातीय वेशभूषामा तपाईँहरूलाई आइदिने अनुरोध गर्दछु। र तपाईँले यसमा फेरि बजारकोहरू गइहाल्छ, बस्तीकोहरू किन जानु भन्ने पनि तपाईँले नसोच्नुहोस्। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, मैले भनिहालेँ कालेबुङभरि जहाँ जहाँ हुनुहुन्छ गाउँ बस्तीबाट तपाईँहरू सक्नुहुन्छ र जातिको लागि, यो ठाउँको लागि अनि हाम्रो एकता प्रदर्शन गर्नको लागि मेरो पनि केही योगदान होस् भन्ने यदि तपाईँहरूले चाहनुहुन्छ र चाहनुपर्छ पनि, किनभने यदि आजको दिनमा पनि हामी अझै सुतिरह्यौँ भनेदेखि भोलि यहाँको अवस्था अर्कै हुनेछ र त्यो दिन आउनु अगाडि नै हामी जागौँ र सबैलाई सहभागी भन्ने बढी दिने म अनुरोध गर्छु। हाम्रो दुईजना संयोजकहरू यहाँ हुनुहुन्छ, उहाँहरूले हाम्रो कार्यक्रम के कस्तो रहेको छ, हाम्रो प्रदर्शनीहरू के कस्तो हुनेछ त्यो बारेमा तपाईँहरूलाई बताउनुहुनेछ। म तपाईँहरू सबैको धेरैभन्दा धेरै मात्रामा उपस्थित दिएर यो कार्यक्रमलाई सफल बनाऊ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। अलिकति यो सहयोगको कुराहरू गर्नुपर्दाखेरि प्रणय दाजुले भने जस्तो विभिन्न व्यक्तित्वहरूको हामीले अहिले वाट्सएप ग्रुप नै खोलेका छौँ, त्यसमा तपाईँहरू धेरै जोडिनु भएको छ। 1000भन्दा बेसी वाट्सएपमा हाम्रो सदस्यहरू छन्, उहाँहरूलाई थाहा पनि छ र अरूलाई पनि हामी बताउन चाहन्छौँ कि यो चाहिँ हामीले एकदमै क्राउड फन्डिङ गरेका छौँ। सबैले 500, 1000, कसैले 2000, कसैले 300, 200 दिएर पनि यसमा सहयोग गरिरहनु भएको छ। अहिलेसम्म हिजोसम्म लगभग हामीले 1,30,000 यति कति 20,000 जस्तो पैसा उठाइसकेका छौँ अथवा उठिसकेको छ र यसरी हामीले सहयोग गरेका छौँ। अनि हामी तपाईँहरू सबैलाई थाहा छ, अर्गनाइजेसन भन्ने कुरा दुईवटा कुराले चल्छ, एउटा हो एकता, युनिटी, अर्को हो फाइनेन्स है। र जबसम्म युनिटी छ, यो युनिटी भन्ने कुरा चाहिँ झाडु जस्तो हो क्या। अब झाडु जब युनिटी भएर बस्छ, बाँधिएर बस्छ, तब यसले सबलाई बढाल्छ, सब सही काम गर्छ। तर यो बाँधिएन भने त्यो आफै मैला हुन्छ, झाडु आफै मैला हुन्छ। त्यसले गर्दाखेरि हामीले एकतामा हामी छौँ। अर्को कुरा चाहिँ फाइनेन्सको चाहिँ हामी के गर्छौँ, एकदमै ट्रान्सपेरेन्सी मेन्टेन गर्छौँ र जसले पैसा दिइरहनु भएको छ हामी वाट्सएपमा हालिरहेका छौँ, त्यसलाई फेसबुकमा पनि हाल्छौँ। अनि सँगसँगै हामी अब जो खर्च हुन्छ, के केमा कति खर्च हुन्छ त्यो पनि हामी ट्रान्सपेरेन्ट मेन्टेन गरेर हरेक दिन यसको अपडेट हालिरहेका छौँ वाट्सएप ग्रुपमा अनि फेसबुकमा पनि हालिरहेका छौँ र यसरी हामी ट्रान्सपेरेन्ट मेन्टेन गरिरहेका छौँ। र जुन प्रकारको सहयोग हामीले प्राप्त भएको छ एकदमै त्यो हामीलाई उत्साहवर्धक नै रहेको छ। अनि यो यति मात्र होइन, विभिन्न सङ्घ संस्थाहरू जस्तो चालक एसोसिएसनकोहरू उहाँहरूले गाडी दिएर है यो शोभायात्राको लागि कतिले पानी दिएर, कतिले खाना म स्पोन्सर गरिदिन्छु भन्ने यस्तो हामीसँग पुरा आइरहेको छ। धेरै उहाँहरूले सहयोग गरिरहनु भएको छ, जसले गर्दा हामीलाई धेरै हौसला मिलिरहेको छ र उहाँहरूलाई चाहिँ हामी अगावै धन्यवाद पनि दिन चाहन्छौँ। अनि जो जो यसमा सहभागी हुनुभएको छैन, जो जसले यो थाहा पाउनु भएको छैन, उहाँहरूलाई पनि हामीसँग सम्पर्क गरिदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।